Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म धेरै पछि आइसकेको छु। मेरो फाइनल सेकेन्ड इयरको फाइनल एक्जामको preparation. I'm sick and tired. Look at my रुमको कन्डिसन, कपी किताब, ल्यापटप। Oh my god. अनि आज चाहिँ 2082 वैशाख 9 गते भयो। अनि हाम्रो इक्जाम चाहिँ 15 गतेबाट हो, वैशाख 15 गतेबाट हो। त्यसैले मैले प्रिपेयर गर्दैछु। Let's prepare for my final exam, final second year board exam. I am so much tired किनभने वैशाखको हाम्रो चाहिँ इक्जाम प्रिपरेसनको लागि चैतको 15 गतेबाट बिदा भएको थियो। वैशाखको 15 गतेसम्म लगभग 1 मन्थ भनौँ प्रि बोर्ड थियो बिचमा। अनि यत्रो बिदा हुँदाखेरि पनि मैले केही पढेन। अनि 15 अनि 1 गतेदेखि चाहिँ म हल्का पढ्न थालेछु। अनि पढ्न थालेछु। म पढ्दा पढ्दा थाकिसकेँ। 15 दिन पढेर इक्जाम यस्तो हुन्छ कि मैले पहिला पढेँ भने मलाई यादै हुन्न, त्यही भएर म इक्जाम नजिक नजिक आउन लागेको बेला पढ्ने भन्छु। त्यही पनि कहिलेकाहीँ त पढ्नै मन लाग्दैन, जस्तै अहिले मलाई पढ्नै मन लागिरहेन।
곧 새벽이 찾아와 밤의 명암은 더욱 깊어져만 가네. 내 바람은 그리 크지 않아. 단지 조용히 하루를 정리하고 싶을 뿐. 미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 다시 돌아갈 수 있게. 나는 베개에 누워 두 눈 꼭 감고서 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야. 또 이 새벽이 지나면 난 널 만날 수 있는 내일을 기다리겠지. 이 순간이 짧아도 또 다른 내일을 위해 날 달래줄 너가 고마울 뿐. 미지근한 샤워와 내 기타 소리와 내 방 안을 맴도는 나의 작은 속삭임들. 나는 베개에 누워 두 눈 꼭 감고서 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야.
2 दिन बाँकी छ। आज कति गते, 12 गते, 13 र 14 गते बाँकी छ। अनि 15 गते चाहिँ इक्जाम हो। अनि एकदमै म चाहिँ अहिले एकदम टेन्सनमा छु, पढिरहेको छु। के भन्नु, I'm in tension guys and reading so much. Guys अहिले चाहिँ राति कति बजिसक्यो, राति 10 बजिसक्यो होला। भोलि 14 गते भयो अनि पर्सि 15 गते भयो। सो एन्ड भोलिदेखि चाहिँ इक्जाम हो। अहिले चाहिँ 11 बजिसक्यो सायद, 11 बजेरको 11 बजिसक्यो, 11:23। मैले कति धेरै पढेको पनि छैन। अब त पढ्यो भने पनि केही याद हुँदो रहेनछ कि, यादै भइरहेन मलाई। Don't eat this. And guys, so finally हाम्रो आज चाहिँ इक्जाम हो। अनि मैले अझै अहिले अब 1 घन्टा छ मसँग, मैले अझै दुईटा सिस्टमको पढ्नु छ कि रिभिजन गर्नु छ कि खै के हो, कहिले पढेको केही यादै छैन। नयाँ नयाँ लाग्दैछ यत्रो पढेर पनि। अब मैले के गर्छु होला त, हेर्नुहोस् मेरो हालत। म आज 3 बजे उठेको, 3 बजे उठेँ, 12 बजे सुतेँ, 1 2 3, 3 घन्टा सुतेँ। आएर यस्तो मजाले सुत्छु। अनि भोलि ग्याप हुन्छ, भोलि पढ्छु, पर्सि इक्जाम दिन्छु। Let's guys hope for the best, राम्रो इक्जाम होस्, त्यही हो। प्लिज राम्रो इक्जाम होस् भगवान्। होइन अब ल भोलि ग्याप छ मेरो, अनि पर्सि इक्जाम छ। कन्सेप्ट यस्तो गाह्रो छ concept, oh literally oh my god, मेरो दिमाग मलाई पढ्नै मन लागिरहेन कि यति गाह्रो हो सोचेर। अब मसँग अप्सन के छ त, म नपढेर बसौँ, छैन मसँग त्यो अप्सन। म अब मरेर भए पनि पढ्नुपर्छ कि मैले रातिभरिमा पनि पढ्नुपर्छ। राति मलाई फेरि पढ्नै मन लाग्दैन, अरू सब्जेक्टको त पढेको थिएन। अब म यो नर्सिङ कन्सेप्टको त मतलब ग्यापभन्दा अगाडिको दिनमा पढ्थेन कि, ग्यापभन्दा अगाडिको दिनमा चाहिँ म रेस्ट गर्थेँ, तर यो रेस्ट गर्न सक्दिनँ अब म। हिजो त्यस्तो रेस्ट त्यत्रो पढेको आएको कुरा त मैले राम्रोसँग गरेँ होइन। That's why guys अब चाहिँ म फेरि पढ्न बस्छु। म चाहिँ अब गराउन भ्लग स्लग मतलब यो इक्जामको यस्तो राम्रो हुन्छ होला भनेर गराएको थिएँ नि त, त्यस्तो राम्रो पनि भएन। अब गराइरहेको छु, लेट्स मैले हाल्छु कि हाल्दैन नि थाहा छैन यो भ्लग कस्तो हो कि मच्छर हो कि के हो। अनि त्यसपछि त्यही हो गाइजहरू, अब मेरो 28 गते इक्जाम भ्याइन्छ, अनि त्यसपछि अरू भ्लग चाहिँ हाल्छु म यस्तो। Let's see के हुन्छ। टेक केयर गाइज, म दुःखमा भए पनि तपाईँहरू खुसी हुनुपर्छ ल। Bye bye.
곧 새벽이 찾아와 밤의 명암은 더욱 깊어져만 가네. 내 발.
Hello everyone, आज चाहिँ मेरो आज होइन, मेरो इक्जाम चाहिँ हिजो सकिसक्यो। मैले इक्जामको लागि भ्लग गराएको थिएँ। म इक्जामको बेलामा राम्रो मतलब कसरी प्रिपेयर गरिरहेको छु भनेर इक्जामको भ्लग गराउँछु भनेर मैले इक्जामभन्दा 5-6 दिन अगाडिदेखि थोरै थोरै क्याप्चर गरिरहेको छु होइन, गरेको थिएँ। अनि मैले हाल्छु पनि सोचेको थिएँ, तर इक्जामको बिचहरूमा इक्जामको बेलामा त्यो चाहिँ क्याप्चर गर्न सकिँदो रहेनछ जति गरे पनि होइन। अब प्रेसर हुन्छ नि त, अब पढ्नु पऱ्यो, के गर्नु पऱ्यो यादै आएन त्यो। अब भ्लग गराउनुपर्छ, क्याप्चर गर्नुपर्छ त्यो भिडियोहरू भनेर मलाई याद आएन, मैले गराएको रहेनछु। त्यही पनि अब कति दिनहरूमा त गराएको छु होइन, कति सुरुमा गराएको छु, त्यसपछि फेरि बिचमा कता कता क्याप्चर गरेको छु, त्यो कुराहरू चाहिँ मैले अपलोड गर्दैछु। पछि अब यसरी हेऱ्यो भने मैले यसरी पढेको थिएँ भन्ने त हुन्छ नि त, त्यो चाहिँ मैले अपलोड गरेको चाहिँ छु। अनि त्यही हो, सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला। मेरो इक्जाम हिजो भ्याइए तापनि प्र्याक्टिकल इक्जाम चाहिँ बाँकी छ। प्र्याक्टिकल इक्जामको म फेरि लिएर आउँछु, सबैजना स्टे ट्युन। प्र्याक्टिकल इक्जामको चाहिँ let's see कसरी प्रिपेयर गर्छौँ र कसरी दिन्छौँ र कस्तो हुन्छ। सबैजनाले माया गरिदिनु होला यो हेरेर साथ